छोरी मान्छे त अर्काको घरमा जाने जात, एउटा छोरा त जसरी भए पनि जन्माउनु पर्छ, नत्र हाम्रो बुढेसकालको सहाराको होला। नेपाली समाजमा धेरै परिवारले यस्तै सोच्ने गरेका छन्। कोही कसैले छोरी नै सबै थोक हो, किन छोरा चाहियो, छोरीले पनि छोराले जति काम गर्न सकिहाल्छ भनिहाले पनि त्यो परिवारको हजुरबुवा, हजुरआमा, आफन्त लगायत पुराना पिँढीहरूकै कारण एउटा छोरा जन्माउनु पर्छ भन्ने खालको सोच दिमागमा भरिएको धेरैतिर पाएको छु मैले। छोरा छोरा भन्ने यो समाजमा छोरीले पनि छोराले जति काम गर्न सक्छिन् भन्ने एउटा उदाहरणीय चेली हुन् आशा खड्का अर्थात् भुन्टी। 12 वर्ष अगाडि कला क्षेत्रमा आएकी आशा खड्का दोलखा जिल्लामा जन्मिएकी चेली हुन्। दोलखा जिल्लामा जन्मिएर रामेछाप जिल्लामा हुर्किएकी आशाको जीवन कहानी सुन्दा जिउ सिरिङ्ग हुन्छ। एउटा सामान्य किसान परिवारमा जन्म लिएकी आशाको घरमा बुवा आमा र दिदीबहिनी बस्दथे। जीवनमा दुःख सुख चलेको थियो। सानैदेखि दुःखमा हुर्किएकी घरकी कान्छी छोरी आशा आमालाई असाध्यै माया गर्थिन्। आमा रोएको हेर्नै सक्दिनथिन् आशा, तर आमाको आँखा कहिले ओभानो देखिँदैन थियो। आमाको आँखामा जहिले पनि आँसु आउनुको कारण थियो छोरा। आशाको आमाले छोरालाई जन्म नदिएकी त होइनन्, तर जति छोराहरू जन्मे सबै भगवानको प्यारा भइदिए। जन्मेको 10-15 दिनमै आफूले जन्म दिएका छोराहरू नबाच्दा त्यो आमाले आफ्नो मन कसरी बुझाइन् होला, हामी कल्पना समेत गर्न सक्दैनौँ। जन्मेका छोराहरू नबाचेपछि त्यो घरमा दैनिक झगडा कलह सुरु हुन थाल्यो। बुवाले जसरी भए पनि छोरा जन्माउनु पर्छ भन्ने टर्चर र छोरा नभएपछि आफन्त र छिमेकीले गर्ने व्यवहारले आमा निकै परेशान भइसकेकी थिइन्। त्यो बेला आशा 8-9 वर्षकी थिइन्। घरको सबै कुरा बुझेर पनि केही बोल्न नसक्ने अवस्थामा थिइन् आशा। दिनहरू लम्बिँदै गए, तनाव र टर्चरले सीमा पार गरिसकेका थिए। तँबाट छोरा भएन, म अर्को बिहे गर्छु भनेर आशाको बुवाले भन्ने गर्दथे। नभन्दै एक दिन कान्छी श्रीमती लिएर घरमा आए आशाको बुवा। जुन दिन आशाको बुवाले कान्छी श्रीमती लिएर घरमा आए त्यो दिनदेखि त्यो घरमा रडाको सुरु हुन थाल्यो। केही समयपछि आमा र छोरी त्यो घर छोड्न बाध्य भए। अब आशालाई आमाको पालन पोषण, औषधि उपचारका जिम्मेवारी थपिँदै गए। कला क्षेत्रमा आशाले दिनरात नभनी मेहनत गर्न थालिन्। गाउँमा दुःख पाएर सहर छिरेकी त्यो पीडित चेलीको मेहनत र दुःख भगवानले देखे र आशा सफल हुँदै गइन्। दर्शकलाई हँसाउन सक्ने, रुवाउन सक्ने कलाले मनोरञ्जन दिन सक्ने सबै खाले कला छ आशासँग। आशा खड्का यति बेला सर्वाधिक चर्चामा छिन्। उनी आफैले निर्माण गरेका टेली श्रृङ्खला भुन्टी र कान्छी धेरै दर्शकले मन पराएका छन्। भुन्टी र कान्छी चर्चामा आएपछि आशाको जीवन सहज बन्दै गएको छ। अहिले आशाको आमा छोरी निकै खुसी छन्। त्यसैले त आशाको आमाले बारम्बार भन्छन्, छोरीले पनि छोराले भन्दा धेरै गर्न सक्छन्। छोरा र छोरीमा कहिले पनि भेदभाव गर्न हुँदैन। खै छोरा भएर पनि त के रे हुन्छ होला र, छोरा नै चाहिन्छ, छोरा नभई हुँदैन भन्ने हाम्रो समाजमा छोरी मात्र भए पनि हुन्छ भन्ने ज्वलन्त उदाहरण हुन् आशा खड्का। त्यसैले त भनिन्छ नि, छोरा भन्दा छोरी केमा कम हुन्छन् र, छोराले गर्ने काम छोरीले पनि गर्न सकिहाल्छ नि। आशा खड्का अर्थात् भुन्टीको यो कथा हजुरलाई कस्तो लाग्यो? यस्तै यस्तै अरू कथा हजुरलाई मनपर्छ भने हाम्रो पेज मिडिया नेपाललाई फलो गर्नुहोला भन्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।